जय श्री हरि, जय श्री राधे। आज हजुरहरूका समक्षमा श्रावण शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशीको व्रतकथा महात्म्य लिएर उपस्थित भएको छु। यसपालि श्रावण महिनाको 15 गते बिहिबार 30 जुलाई 2020 का दिनमा पुत्रदा एकादशी परेको छ। हामी भगवानका भक्तहरूले विश्वभरिबाट यस दिनमा पुत्रदा एकादशीको व्रत लिँदैछौँ र व्रतकथा महात्म्य आदिलाई श्रवण गरेर हाम्रो जीवन सफल बनाउँदैछौँ। आजको एकादशीको नाम नै पुत्रदा एकादशी हो। नामले नै स्पष्ट गर्दछ कि यो एकादशी अपुत्रहरूलाई पुत्र प्रदान गर्नेवाला, सन्तान प्रदान गर्नेवाला रहेको छ। जसले विधि नियम अनुसार पुत्रदा एकादशीको व्रत गर्दछ अथवा व्रतकथालाई श्रवण मात्र गर्दछ भने पनि उसले सन्तान सुख प्राप्त गर्न सक्दछ भन्ने एकादशीको मूल सन्देश रहेको छ पुत्रदा एकादशीको। र पुत्रदा एकादशीको व्रतकथा हामीले श्रवण गर्न सकियो भने मात्र पनि वाजपेय यज्ञ गरेको फल प्राप्ति हुन्छ भन्ने कुरा यसै पुत्रदा एकादशीको महात्म्यमा उल्लेख गरिएको छ। आउनुहोस् भक्त एवं सज्जन वृन्दहरू, अब हामी पुत्रदा एकादशीको व्रतकथा महात्म्य श्रवण गर्नतर्फ अगाडि बढौँ। अब श्रावण शुक्ल एकादशीको कथा कहिन्छ। युधिष्ठिरजीले भन्नुभयो, हे मधुसूदन, हे श्रीकृष्ण, श्रावणको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ? कृपा गरेर त्यो कुरो मेरा सामु कहिबक्सियोस्। तब श्रीकृष्णजीले भन्नुभयो, शृणुष्वावहितो राजन कथां पापहरां परां यस्या श्रवण मात्रेण वाजपेय फलं लभेत्। हे राजन, समस्त पापलाई नाश गर्ने यो श्रेष्ठ कथा म भन्दछु, सावधान भएर सुन। जुन एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल हामीलाई प्राप्ति हुन्छ। वाजपेय फलम लभेत भनिएको छ। पहिले द्वापर युगको आरम्भमा महिष्मती नामको नगरमा महिजित नाम गरेका राजा स्वयं राज्यको पालन गर्दथे। पुत्रहीन ती राजाको त्यो राज्य पालन सुखकारी भएन, किनकि यस लोकमा र परलोकमा पनि अपुत्रीलाई सुख छैन। पुत्र प्राप्तिका लागि अनेक उपाय गर्ने यी राजाको धेरै समय बितेर गयो, तर मनुष्यहरूलाई सम्पूर्ण सुख दिनेवाला छोरो ती राजाले पाउन सकेनन्, यानि कि कुनै सन्तान हुन सकेनन्। तब आफूलाई उमेर ढल्केको देखेर अर्थात् जानेर राजा अत्यन्तै चिन्ता गर्न लागे र एक दिन प्रजाहरूको सभामा बसेर यस्तो कुरो भने, हे प्रजा हो, यस जन्ममा त मैले कुनै पाप गरेको जस्तो मलाई लाग्दैन। अन्यायले कमाएको सम्पत्ति पनि मैले आफ्नो खजानामा जम्मा गरेको छैन। ब्रह्मस्व र देवताको धन देवस्व पनि मैले कहिल्यै ग्रहण गरेको छैन। अत्यन्तै पाप लाग्ने अर्काको घोर निन्दा पनि मैले गरेको छैन भने अर्काको धितो पनि मैले आफूले कहिले पनि राखेको छैन। प्रजाहरूलाई मैले छोरा जस्तै गरेर पालेको छु। धर्मपूर्वक नै पृथ्वी जितेको छु। दुष्ट छन् भने बन्धुबान्धव भतिजहरूलाई पनि पक्षपात नगरी दण्ड दिएको छु। करको बोझ बोकाएर कहिल्यै पनि प्रजाहरूलाई मैले शोषण गरेको छैन अनि द्वेष गर्न योग्य पनि ठूला शिष्टजनहरूलाई मैले सम्मान गरेको छु। हे श्रेष्ठ ब्राह्मण हो, यस्ता प्रकारले धर्मपूर्वकको बाटामा चल्दा पनि किन मेरो घरमा पुत्र पैदा भएनन्? त्यो कुरो तपाईहरू विचार गरेर बताउनुहोस्। राजाको यस्तो कुरा सुनेपछि परस्परमा सरसल्लाह गरेर केही प्रजा र राजपुरोहितका साथ ती ब्राह्मणहरू राजाहरूको हितका लागि अटाम्मेको जंगलमा जाँदा भए। उहाँ पुगेर राजाको हित चाहने ती ब्राह्मणहरूले ऋषिहरू रहिएका आश्रमहरूलाई यताउति हेर्दै हिँड्दा एकाएक कुनै अति श्रेष्ठ मुनिलाई देखे। घोर तपस्या गर्ने, चिदानन्द स्वरूप, रोग व्याधिले रहित, स्वास्थ्य केही नखाने, आत्मालाई जितेका अर्थात् आत्मज्ञानी, क्रोधलाई जितेका अर्थात् शान्त, अति पुराना धर्मको तत्त्वलाई भलिभाँति जान्ने अनि सकल शास्त्रमा प्रवीण, अत्यन्तै लामो आयु भएका, कतिवटा ब्रह्मा भोगिसकेका, विशाल आत्मा भएका लोमस नाम गरेका, प्रत्येक कल्पमा एक कल्प समय बितेपछि जसको एउटा एउटा रौँ झर्दछ, यसैले जसको नाम नै लोमस हुन गएको छ। त्यस्ता ती तिनै काल, भूत, भविष्य, वर्तमानका कुरो जान्ने अत्यन्त ठुलो मुनिलाई देखेर त्यस्ता ती मुनिलाई देखेपछि साराका सारा रमाए।
अनि उनको नजिकै गएर अनि उचित प्रकारले सम्मानपूर्वक गर्नुपर्ने जस्तै गरी उनलाई ढोगे। अनि विनयले नम्र भएका ती सबैले परस्परमा हाम्रा भाग्यले गर्दा नै यस्ता श्रेष्ठ सज्जन मुनि भाठौँ हामी आइपुग्यौँ भन्दा भए। तब अत्यन्त नम्र भएर ढोग्ने त्यस्ता तिनीहरूलाई देखेर मुनिहरूमा श्रेष्ठ लोमसले भन्नुभयो, लोमसजीले भन्नुभयो, तिमीहरू यहाँ के कारणले आएका हौ? कारण सहित भन। मेरो दर्शनले गदगद बाणी भएर मानौ मलाई कस्तो कस्तो स्तुति गर्ने, तपाईहरूको जे गर्दा हित हुन्छ त्यो कुरो म अवश्य गर्नेछु, किनकि म जस्ता मान्छेको जन्म परोपकारका लागि नै भएको हुन्छ, यसमा कुनै संशय छैन। तब गएका जनहरूले भने, यहाँ आउनको कारण हामी बताउँछौँ, सुनिबक्सियोस्। संशय मेटाउनका लागि नै तपाई भाठौँ हामी आएका हौँ, किनकि ब्रह्माको बाद तपाईभन्दा अर्को श्रेष्ठ व्यक्ति कोही छैन। यसै कारणले कुनै काम परेर नै हामीहरू तपाई भएको ठाउँमा आएका हौँ। हे प्रभु, यतिखेर महिजित नाम गरेका राजा छन्। यी राजा यतिखेर पुत्रहीन छन्। हे ब्राह्मण, हामी तिनैका प्रजा हौँ। उनले हामीलाई छोरा जस्तै गरी रक्षा गरेका छन्, किन्तु उनलाई पुत्रहीन देखेर त्यस दुःखले दुखित हामीहरू राजालाई पुत्र पैदा होस् भन्ने यस्तो नैष्ठिकी बुद्धि गरेर तपस्या गर्नका लागि हामी यहाँ आएका हौँ। हे ब्राह्मण, ब्राह्मणहरूमा अति उत्तम ऋषि, तिनै राजाका भाग्यले नै हामीहरूले हजुरलाई देख्न पायौँ। ठूला जनको दर्शनले मात्रै पनि मनुष्यहरूको कार्य सिद्धि हुन्छ। त्यसकारण हे मान्य मुनि, ती राजाको जसरी यानि जे गर्दा छोरो पैदा हुन्छ त्यो कुरो आज्ञा होस्। तिनीहरूको यस्तो कुरो सुनेर एकछिन अर्थात् दुई घडी ध्यानमग्न रहेर त्यस राजाको पूर्व जन्मको वृत्तान्त जानेर ती मुनिले भन्नुभयो, लोमसजीले भन्नुभयो, पूर्व जन्मनि वैश्योऽयं धनहीनो नृशंसकृत वाणिज्य कर्म निरतो ग्रामाद ग्रामान्तरं भृशं। पूर्व जन्ममा यी राजा क्रूर कर्म गर्नेवाला गरिब वैश्य थिए। हमेशै गाउँ गाउँ घुमेर व्यापार काम गर्ने गर्थे। कुनै समयमा जेठ महिनाको शुक्ल पक्षमा द्वादशी तिथिको दिन जब सूर्य नारायण दिनको बीचमा पुगेका थिए, अर्थात् मध्याह्नमा कुनै गाउँको सीमामा जलाशय थियो, पानी जमेको पनेरो थियो। तब त्यो वैश्यले पानी पिउने मन गर्यो। त्यसै बेला भर्खरै ब्याएकी लैनु गाई बाछो सहित त्यहाँ टुप्लुक्का आई टन्टलापुर घामले घडबडाएकी प्यासले आकुल व्याकुल भएकी त्यस गाईले जब त्यस पनेरोमा पानी पिउन थाली, तब पानी पिइरहेकी त्यस गाईलाई त्यस वैश्यले धपाएर स्वयंले पानी पिए। त्यसैले त्यही कर्मको पापले यी राजा अहिले निपुत्री भएको हो। त्यसभन्दा पहिले पहिलेका जन्ममा गरेका पुण्यका प्रभावले यतिखेर शत्रुरहित राज्य पाएर राजा भएका छन्। तब ती गएका जनले भने, हे मुनि, पुण्य गर्नाले पाप नाश हुन्छ भन्ने कुरो पुराणमा सुनिन्छ, त्यसकारण त्यसको पुण्यको उपदेश बताइबक्सियोस्, जुन पुण्यले त्यो पापको नाश होस् र जे गर्दा हजुरका कृपाले ती राजाको छोरो हुन्छ त्यो पुण्य उपदेश सुन्न पाऊँ। तब लोमस मुनिले भन्नुभयो, श्रावणे शुक्ल पक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथि शास्ति कुरुध्वं तद्व्रतम जना। हे प्रजा हो, हे जन हो, श्रावणको शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध एकादशी तिथि हुन्छ। हे जन हो, तिमीहरू त्यस एकादशीको विधिपूर्वक उचित तरहले कहे अनुसार रात्रि जागरण सहित व्रत गर र हे जन हो, त्यस एकादशीको व्रतको सङ्लो पुण्य फल सबैले ती राजालाई देऊ। यदि तिमीहरूले यस्तो काम गर्यौ भने पक्का पक्की निश्चय नै ती राजालाई छोरो हुनेछ। तब ती लोमस ऋषिको यस्तो वचन सुनेर अनि सबैले ब्राह्मणहरूमा अग्रगण्य ती मुनिलाई ढोगेर ती आएका सबै हर्षले फुरफुराउँदै फुर्किँदै आफ्ना घर गए। अनि श्रावण महिना लागेपछि लोमस ऋषिले भनेको कुरो सम्झेर राजाका साथैमा सबैले श्रद्धा भक्तिपूर्वक पुत्रदा एकादशीको व्रत गरे। अनि भोलिपल्ट द्वादशीको दिनमा सबैजनाले त्यो पुण्य राजालाई अर्पण गरे। जब सबैले त्यसरी पुण्य दिएथे तब रानीले केही समय बितेर गएपछि सुन्दर शुभ गर्भ धारण गरिन्, अर्थात् उनको जिउ भारी भयो। तब प्रसव समय पनि आयो। प्रसव समय आएपछि ती रानीले तेजस्वी छोरो पनि पाइन्। हे नृपश्रेष्ठ, यसैले अर्थात् पुत्र दिने हुनाले यो एकादशी पुत्रदा नामले विख्यात छ। यो एकादशीको व्रतको पुण्यले निश्चय नै छोरो दिन्छ, सन्तान दिन्छ। यसमा हुन्छ या हुन्न भनेर विचार गर्नु पर्दैन। तसर्थ यस लोकमा र परलोकमा पनि सुख चाहनेहरूले यो एकादशीको व्रत अवश्यै नियम र विधि र भक्तिपूर्वक गर्नुपर्दछ। यस पुत्रदा एकादशीको महात्म्य मात्रै सुन्यो भने पनि सुन्ने व्यक्तिको सबै पापहरू छुटेर जान्छ। सबै पापहरूबाट ती कथा सुन्ने व्यक्ति छुट्दछन् र यस लोकमा पुत्र सुख पाएर, सन्तान सुख पाएर परत्रमा पनि उसलाई स्वर्ग प्राप्ति हुन्छ भन्नेसम्मका महात्म्य कथा हजुरहरूका समक्षमा हामीले पनि श्रवण गरायौँ। हजुरहरूले पनि भक्तिभावपूर्वक एकादशीको व्रत लिनु नै भयो होला, हामीले पनि लियौँ र सबैलाई चाहिँ भगवानको कृपा रहोस् भन्दै जय श्री हरि, जय श्री राधे सम्पूर्णमा अर्पण गर्दै म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।